ए हजुर, एकदमै आराम।
आराम हुनुहुन्छ? ल म तपाईँबाट जान्न चाहन्छु, हजुरको नाम भनिदिनुहोस्।
मेरो गीता केसी, प्युठान नगरपालिका 8, बागदुला।
ए बाले पनि तपाईँको नाम भनिदिनुहोस् एकचोटि।
मेरो पनि अनि भेलुबा तपाईँको प्युठान नगरपालिका जुम्रेकाटाबाट।
हो?
होइन
बाजेको 16 वर्षको उमेरको पैसा खाके बल्ल
होइन होइन होइन, प्लिज त त्यति कुरो त होइन।
है,
अनि
अझ प्लिज।
ए अनि।
बल्ल त्यही भएर त 16 वर्षको उमेरको पैसा भनेको। बाजेको त बल्ल इङ्ग्लिस चल्दैछ, प्लिज भन्दै हुनुहुन्छ।
हो।
दुबईको यात्रा हुँदैछ प्लेनमा।
जुन आरोप लागेकी महिला गीता केसीको तपाईँ श्रीमान हुनुहुन्छ होइन?
हजुर हजुर, त्यो कुटपिट त गरे होइन।
हजुरको नाम?
अब फेरि पनि मेरो नाम सञ्जय केसी।
होइन, हजुरको नाम, हजुरको नाम होइन, त्यो आरोप छ अहिले।
त्यो आरोप छ, उहाँले चाहिँ त्यत्तिकै आरोप लगाइरहनु भएको।
उनै महिला गीता केसी, उहाँको श्रीमान सञ्जयसँग यति बेला म छु र प्रत्यक्ष ती आरोपित महिला गीता केसीसँग पनि टेलिफोन संवाद गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
हिजो पनि मसित डिल गरिरहनु भएको थियो, मलाई 5 लाख चाहियो, 6 लाख चाहियो, अनि त्यसपछि म मिलाउँछु यताउति भन्दै हुनुहुन्थ्यो होइन। तपाईँ हामी मिलेपछि सबै हुन्छ अरे होइन। हामीले गल्ती नै गरेको छैन, कुटेकै छैन, पिटेकै छैन, हामी किन डराउने?
भेलु बाजेको ज्वाइँले तपाईँसँग पैसा माग्नु भएको थियो?
हजुर, 5 लाख रुपियाँ दिनुपर्छ भन्ने उहाँको पक्षको मान्छेहरूले मागिरहनु भएको थियो होइन।
यो के छ, प्रमाण छ तपाईँसँग? त्यो आरोप त तपाईँले फेरि यो आरोपमाथि फेरि अर्को आरोप थप्नु भयो।
होइन, एकदमै त्यो त्यस्तो अब रेकर्ड गरेर त मैले राखिनँ हेर्नु, तर राख्न पर्ने हो, मेरो भुल भयो होइन। भगवान् साँची छन्, भगवान् कहाँ छन् भन्ने त अब आफ्नो आत्मामा हुन्छ हेर्नु होइन। कसैलाई
तर उनी त हेर्दा सोझा छ नि त।
सोझा त होइन नि त। अनि उनले इन्टरभ्यू दिइरहन् होइन यताउति,
गीताजी, हजुर गीताजी,
हजुर हजुर नमस्ते सर।
हजुर हजुर नमस्ते। अब तपाईँमाथि त गम्भीर आरोप लाग्यो, भेलु बाजेलाई पिट्नुभयो, कुटपिट गर्नुभयो भन्ने आरोप लागेको छ होइन?
त्यो बाजेलाई छोरा पनि नछोएको कुरा होइन।
तर
अब त्यहाँले 5 लाख रुपियाँ माग्नुहुन्थ्यो, 8 लाख रुपियाँ माग्नुहुन्थ्यो, त्यहाँले पैसाको लागि धेरै आरोप लाउनु भयो होइन।
उहाँको ज्वाइँले फेरि मागेको।
ठिकै छ, त्यो 4-4 5-5 दिन भइसक्यो त्यहाँ घर गएको, सकुशलै जानुभएको होइन। बाजे टिकटक लाइभैबाट जानुभएको, किनभने दाइले यति सम्झाउनु भयो, फिटम्यान दाइले, अनि बिहानभरि सम्झाएर सम्झाउने बित्तिकै लाइभ काटेर बाजे घरमा जानुभएछ होइन। दाइले यति सम्झाउनु भयो।
अनि के अरे तपाईँले भन्नुभयो, एकैछिनमा तपाईँको कुरा काटेँ, के अरे बाजेले तपाईँसँग पैसा माग्नुहुन्थ्यो?
बाजेले त माग्नुहुन्थ्यो नि घरबाट, छोरीले कहिले 12,000 मागेछ लिएर भन्नुहुन्थ्यो अरे, अनि अस्ति 5,000 माग्नुहुन्थ्यो।
मतलब तपाईँले भन्न खोजेको उहाँले पैसा माग्नुभयो, पैसा नदिँदा फेरि यो आरोप लाउनुभयो भन्न खोज्नु भएको हो?
हो, म किनभने चाहिँ उहाँले 5,000 माग्नुहुन्थ्यो,
तर सुन्नु न, बाजे त हामीसँग हुने बेला कहिले पनि हामीसँग पैसा माग्नु भएन, बाजे त त्यो मामिलामा त एकदम इमान्दारै हुनुहुन्थ्यो।
मसँग त पैसा माग्नुहुन्थ्यो, त्यो मेरो बुढाले पनि दिनुहुन्थ्यो होइन। अब कहिले 12,000 मागेर लिए भन्नु के अरे माग्नुहुन्थ्यो, एकचोटि के अरे 10,000, एकचोटि 8,000, 7,000। किनभने चाहिँ मैले टिकटकमा पनि हालेको छु होइन। धेरै अब दिनकै हाल्दा पनि अब के नै यो टिकटक किन यसरी हाल्थेँ अब भनेर हुनाले मैले अब बाजे योभन्दा पनि 2-3 वर्ष अगाडि मैले घरमै गएर बाजेलाई भेट्ने, 2,000 दिने, 1,500 दिने गर्थेँ होइन।
ठिक छ, सहयोगसम्म त ठिकै थियो, तर एउटा बिरामी मान्छेलाई रातभरि टिकटक लाइभमा बसाल्ने त्यो त अलिकति उचित थिएन नि त, त्यो त दर्शकहरूले मन पराएको थिएनन्।
बाटोमा हिँड्ने बागदुला अब त्यो होइन सर, अब रातभरि बसाल्नु थिएँ, किनभने म टिकटकमा 2-4 जना हुँदा पनि 8-10 जना हुँदा मैले टिकटक चलाउँथेँ। बाजे बेसी भएपछि दिनभरि सुत्नुहुन्थ्यो, बाजे नसुत्न हुनाले अनि कहिले चुरोट खाएर बाहिर जानुहुन्थ्यो, कहिले के हुन्थ्यो। बाजे अब म त्यहाँ दर्शकहरूले भन्नुहुन्थ्यो बाजेलाई बोलाउनु, अनि बाजेलाई बोलाएपछि रमाइलो हुन्छ भने बाजे धेरै थाक्नु भएछ पनि भन्थे होइन। अब टिकटकमा अनि कहिले काहीँ अब रोक्सी नखाँदा ठिकठाकै हुँदा अनि मैले बाजेलाई के अरे त्यो रबिनसँग मैले जोइन गरिदिन्थेँ होइन। अब त्यहाँ चाहिँ अब के अरे रमाइलोको लागि हो होइन। मलाई कुनै 2-4 फुल
होइन, रमाइलोको लागि भए पनि एउटा वृद्ध बाजे होइन, भर्खर औषधि गराएर मैले काठमाडौँबाट पठाएको थिएँ, सबै ठिकै थियो, फेरि तपाईँले रक्सी खुवाएर टिकटक लाइभमा बसाल्नुभयो भन्ने थियो कि?
बाजे मसँग मेरोमा कुनै रोक्सी खानुहुन्थ्यो, मसँग पैसा माग्नुहुन्थ्यो, खालि पैसा भन्नुहुन्थ्यो, नदेखि मैले मिडिया बोलाइदिन्छु भन्नुहुन्थ्यो।
हजुर।
अनि मैले घर जाँदा पनि 5,000।
अब ज्वाइँले लगाएको आरोप म भन्छु ल, तपाईँलाई ज्वाइँले लगाएको आरोप चाहिँ के भने, तपाईँलाई भेलु बाजेको ज्वाइँले लगाएको आरोप चाहिँ के भने, तपाईँले टिकटक लाइभमा बसाल्ने रातभरि अनि रक्सी खुवाउने अनि पछि कुटपिट पनि गर्नुभयो अरे, त्यो चुरोट खाने बेला सुन्नु त, चुरोट खाने बेला सुन्नु त, सुन्नु त,
हजुर त्यस्तो कुनै 100% होइन, हरेक चिज हुन्छ होइन, पोस्टमार्टम हुन्छ होला, सबै कुरा हुन्छ। मैले के अरे 4-4 दिनसम्म मैले पिटेर घर आफै सकुशल घरमा गएको बाजे, अनि 5 दिनपछि यस्तो आरोप आउँदा पनि अब के अरे दुःख लाग्यो होइन। किनभने चोटपटक त्यहाँ हेर्न सक्नुहुन्छ कुनै छैन होला। मैले किनभने आफ्नो अब त्यहाँले मेरो घरमा बस्दाखेरि मेरो ज्वाइँ हो, मेरो टिकटक लाइभमा नबसाल्नुहोस् अनि बाजे सक्नु न भनेर त्यहाँले खोज तलास पनि गर्नु भएन। अनि एक्कासी अहिले यस्तो हुँदाखेरि अब त्यहाँले अब 5 लाख माग्नुहुन्छ अरे होइन। अब टिकटक लाइभ बसाल्ने अनि हरेक चिज गर्ने पनि भन्नुहुन्छ, आरोप लाउनुहुन्छ। किनभने अब मैले के अरे टिकटक लाइभबाट बाजेलाई धेरै युज गरेको पनि होइन होइन, म कुनै होस्टर पनि होइन। किनभने अब मेरो ठुल्ठुला सपोर्टर कुनै पनि छैन, दुई के आउनुहुन्छ भ्युवर होइन। अब टिकटकमा मेरो आइडी लगेर कति पैसा निकाली के गरी सबै हेर्न सक्नुहुन्छ। मलाई झुटो आरोपमाथि झुटो आरोप लगाउनु।
सुन्नु, अर्को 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 चाहिँ कुरा के उठ्या छ भने बाजेले चुरोट खाने क्रममा तपाईँहरूको त्यो त्यहाँ केही बिस्तारा जलेको थियो केही?
अब बाजे हामी सुतेको बेलामा अनि त्यहाँ बाजे त रातभर सुत्नुहुन्छ कि किन रातभर के अरे बाजे छटपट हुनुहुन्छ, किन छटपट, मेरो बुढी छैन, मैले के गर्ने घरमा, अनि कोही छैन घरमा, सातो लाहा अनि खासै कसैले वास्ता व्यस्ता गर्दैन भनेर त्यसरी रुनुहुन्थ्यो होइन। अब कोही छैन मेरो वास्ता व्यस्ता गर्ने, तपाईँले त मलाई लुगा पनि धोइदिनु भएको छ, पैसा पनि दिनुभएको छ, अनि के अरे माया गर्नुभएको छ, लुगा पनि किनिदिनु भएको छ, टोपी पनि किनिदिनु भएको छ भनेर टिकटक लाइभमा पनि भन्नुहुन्थ्यो होइन। अनि बाजे छटपटाउनुहुन्थ्यो।
अब सुन्नु, अब त्यति तपाईँले त्यति धेरै माया गर्नुहुन्थ्यो भने फेरि बाजेले स्वयं फेरि ज्वाइँलाई भनेको अरे, मलाई त तपाईँको नाम के गीता होइन, मलाई त गीता केसीले पिट्नुसम्म पिट्यो, गीता केसीले पिटी।
गीता त्यो कुनै होइन। अब त्यहाँले यस्तो त्यहाँको छोरीले फोन गर्नुभएको थियो, बाजेलाई लाइभमा बसाल्ने अनि 5000 नदिएर 1500 दिने भन्नुभयो यस्तो फोन गरेर सुरुमा। अनि दोस्रो पल्ट बाजेलाई पिट्ने अनि बाजे मरेपछि तिमीलाई जेलमा हाल्छु पनि भनेर उति गरी भन्नुभयो होइन। त्योपछि 5 दिनसम्म फोन आएन। किनभने अब मैले पिटेँ भनेपछि अब ढुक्क तरिकाले अनि नै त भनेपछि मैले उति बेला गएर यता मान्छेहरू बोलाएर अनि कहाँ पिटेँ के पिटेँ भनेर हेर्न सक्थेँ नि त। नभएको झुटो आरोपमा मैले अनि म त ख्याल के अरे मैले त त्यो नसोचेकै कुरा नसोचेको कुरा किनभने म आफ्नो काममा लागेँ होइन। अब किनभने अस्ति उहाँ माथि 4 दिनसम्म जानुभयो सेउलीगञ्ज भन्ने त्यो कार्यक्रममा 4 दिन जानुभयो। बाजे आउँदाखेरि के अरे मैले 4 दिनसम्म भात खाएन, खालि रोक्सी खाएँ, त्यहाँ त पोराको रोक्सी धेरै दिने छन् अनि धेरै खाएँ भनेर बाजेले अब त्यत्रो 4 दिनसम्म कार्यक्रम चलन भयो कि या चलन भएन बाजेले।